नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा इरानमाथि इजरायलको भीषण आक्रमण, त्यसपछि इरानको पनि प्रत्याक्रमण, इरानी सेना प्रमुख सहित 6 वैज्ञानिक मारिएको खबर, भारतमा भएको भयानक विमान दुर्घटनापछिको अवस्था, एयर इन्डियामा फेरि बम भएको धम्की, अमेरिकामा विमान चिप्लिएको खबर, ट्रम्पले सुरक्षा गार्ड घटाउने निर्णय अवैधानिक लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इजरायलले इरानको आणविक केन्द्र लक्षित 6 सहरमा गर्यो भीषण आक्रमण। इरानको रेभोल्युसनरी गार्ड प्रमुख हुसेन सलामी, केही वरिष्ठ सैन्य कमान्डर सहित इरानका 6 आणविक वैज्ञानिक मारिए। आक्रमणमा आफ्नो संलग्नता नरहेको अमेरिकाको दावी। इरानले गर्यो जवाफी आक्रमण। भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा होस्टलमा रहेकाहरू सहित मृत्यु हुनेको संख्या 290 पुगेको भारतीय सञ्चार माध्यमको दावी। विमान दुर्घटनामा बाँच्न सफल बेलायती नागरिक विश्वास कुमार रमेशको उपचार जारी। अमेरिकी राष्ट्रपति र राष्ट्रसङ्घका महासचिवद्वारा दुःख व्यक्त। प्रधानमन्त्री मोदी घटनास्थलमा। एयर इन्डियाको भयानक विमान दुर्घटनाको 24 घण्टा नबित्दै थाइल्यान्डबाट नयाँ दिल्ली आउँदै गरेको एयर इन्डियाको विमानमा बमको धम्कीपछि आपतकालीन अवतरण। अमेरिकाको बोस्टन लोगान अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन अवस्थामा एउटा विमान धावन मार्गबाट चिप्लियो। र लस एन्जलसमा आप्रवासन विरुद्ध छापा विरोधी प्रदर्शनका क्रममा राष्ट्रिय गार्डको तैनाथीलाई संघीय अदालतले लगायो रोक। राष्ट्रपति ट्रम्पलाई नेसनल गार्ड हटाउन निर्देशन। एक हप्ताको अवधिमा लस एन्जलसबाट 400 जना पक्राउ गरिएकामा 330 गैर कानुनी आप्रवासी। वर्ल्ड न्यूजको सुरुवातमा अब इजरायल र इरान बीचको आक्रमण प्रत्याक्रमणको खबर। इजरायलले इरानमा भीषण आक्रमण गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल कार्ड्सले शुक्रबार बिहान इजरायली लडाकु विमानले इरानमा हमला गरेको बताएका छन्। इजरायली सेनाले तेहरान वरपरका कम्तीमा 6 सैन्य अड्डामा आक्रमण गरेको छ। इजरायलले यो आक्रमणलाई अपरेसन राइजिङ लायन नाम दिएको छ। यस सैन्य कारवाहीमा इजरायली वायुसेनाले सयौं लडाकु विमान परिचालन गरी इरानका मुख्य युरेनियम प्रशोधन केन्द्र विशेष गरी नतान्ज सहित तेहरान, सिराज, तबरिज, लोरेस्तान लगायतका विभिन्न क्षेत्रमा रहेका मिसाइल, एयर डिफेन्स र अन्य सैन्य पूर्वाधारमा आक्रमण गरिएको छ, जसमा इरानी सेना प्रमुख सहित 6 जना आणविक वैज्ञानिक मारिएको दावी गरिएको छ। इरानको तीव्र गतिमा अघि बढिरहेको परमाणु कार्यक्रम र त्यसबाट इजरायलको अस्तित्वमा देखिएको प्रत्यक्ष खतरालाई रोक्न इजरायलले यो आक्रमण गरेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो अभियानलाई इजरायलको अस्तित्वको लागि निर्णायक क्षण भनेका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सका प्रमुख मेजर जनरल होसेन सलामी इरानी सेनाका प्रमुख सहित परमाणु वैज्ञानिकको मृत्यु भएको इरानी सञ्चार माध्यमले पुष्टि गरेका छन्। मारिएका परमाणु वैज्ञानिकहरूमा इरानको परमाणु ऊर्जा संस्थानका पूर्व प्रमुख फेरेडुन अब्बासी र भौतिक विज्ञानी मोहम्मद महदी तेहरान्ची पनि परेका छन्। उनी इस्लामिक आजाद विश्वविद्यालयका अध्यक्ष पनि भएको टास्मिन समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले हमलामा धेरै सैनिक कमान्डरहरू र वैज्ञानिकहरू मारिएको पुष्टि गरेका थिए। इरानले राष्ट्रिय शोक घोषणा गरेको छ र तत्कालै 100 भन्दा बढी ड्रोन मार्फत इजरायलमा प्रत्याक्रमण गरेको छ, जसले मध्यपूर्वमा युद्धको जोखिम बढाएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले नतान्ज साइटमा क्षति पुगेको पुष्टि गरेको छ र विकिरणको निगरानी गरिरहेको छ। अमेरिका र अन्य देशहरूले तनाव नबढाउन आग्रह गरेका छन्। इरानको सरकारी टेलिभिजनले इजरायलले शुक्रबार बिहान गरेको आक्रमणमा तेहरान स्थित इस्लामिक रेभोल्युसनरी गार्ड्सको मुख्यालयलाई पनि लक्षित गरिएको जानकारी दिएको छ। स्थानीय सञ्चार माध्यमहरूले उक्त स्थानमा आगो र धुवाँ निस्किएको देखिएको प्रत्यक्षदर्शीहरूको हवाला दिँदै जनाएका छन्। उता संयुक्त राज्य अमेरिकाले इजरायलले इरानमाथि गरेको हमलामा आफ्नो कुनै संलग्नता वा सहयोग नरहेको बताएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सो जानकारी दिएका हुन्। आज राति इजरायलले इरानमाथि एकपक्षीय रूपमा कारवाही गरेको छ। हामी उक्त हमलामा संलग्न छैनौं र हाम्रो प्रमुख प्राथमिकता क्षेत्रका अमेरिकी फौजहरूको सुरक्षा गर्नु हो, उनले वक्तव्यमा भनेका छन्। इजरायलले यो कारवाही आत्मरक्षाका लागि आवश्यक भएको विश्वास व्यक्त गरेको छ। राष्ट्रपति ट्रम्प र प्रशासनले हाम्रा फौजको सुरक्षा गर्न आवश्यक सबै कदम चालेका छन् र हामी हाम्रा क्षेत्रीय साझेदारहरूसँग निरन्तर सम्पर्कमा छौं। म स्पष्ट भन्न चाहन्छु, इरानले अमेरिकी स्वार्थ वा जनशक्तिमाथि हमला गर्नु हुँदैन, रुबियोले भनेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली आक्रमणमा इरानका केही शीर्ष नेताहरू समेत मारिएको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले यो आक्रमणमा अमेरिका सामेल नभए पनि पूर्व जानकारी भने रहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले फक्स न्यूजसँग भने, इरानसँग परमाणु बम नहुन पनि सक्छ, हामीले फेरि पनि इरानसँग वार्ता हुने आशा राखेका छौं, हेरौं के हुन्छ। यद्यपि इरानी नेतृत्व तहका कतिपय यस्ता नेताहरू पनि छन् जो अब फर्केर आउने छैनन्। ट्रम्पले इजरायली हमलाभन्दा अघि मध्यपूर्वका एक प्रमुख अमेरिकी सहयोगी देशसँग पनि सम्पर्क गरेर यसबारेमा सूचना दिइएको बताएका छन्।
उता सन् 2023मा मेलमिलाप गर्नु अघि लामो समयदेखि तेहरानको प्रतिद्वन्द्वी रहेको साउदीले शुक्रबार इरानमा सैन्य र आणविक स्थलहरू विरुद्ध इजरायलले गरेको आक्रमणको कडा निन्दा गरेको छ। प्रमुख सैन्य कमान्डरहरू र आणविक वैज्ञानिकहरूको मृत्यु भएको आक्रमणले यस क्षेत्रमा पूर्ण युद्धको डर उत्पन्न गरेको छ र ओमानमा आइतबारका लागि तय गरिएको अमेरिका इरान आणविक वार्तालाई जोखिममा पारेको छ। साउदी अरब अधिराज्यले भ्रातृपूर्ण इस्लामिक गणतन्त्र इरान विरुद्ध इजरायली आक्रमणको कडा निन्दा र भर्त्सना व्यक्त गर्दछ। यो आक्रमणले यसको सार्वभौमिकता र सुरक्षालाई कमजोर पार्छ र अन्तर्राष्ट्रिय कानून र नियमहरूको स्पष्ट उल्लङ्घन गर्दछ, विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। यी आक्रमणहरूलाई जघन्य आक्रमणहरूका रूपमा वर्णन गर्दै मन्त्रालयले भनेको छ, अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले यस आक्रामकतालाई तुरन्त रोक्ने ठूलो जिम्मेवारी बोकेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्धको अपरेसन जति दिन लाग्छ त्यति दिन जारी रहने बताएका छन्। तेलको मूल्य 10% भन्दा बढी बढेका कारण व्यापक द्वन्द्वको डरका साथ तेल समृद्ध यस खाडी मुलुकमा आक्रमणले स्तब्ध बनाएको छ। सन् 2023मा चीनले साउदी अरेबिया र इरानबीच ऐतिहासिक मेलमिलाप सम्झौताको मध्यस्थता गरेको थियो। साउदी अरब र इरानले लामो समयदेखि मध्यपूर्वका द्वन्द्वहरूमा विपरीत पक्षहरूलाई समर्थन गरेका थिए। प्रमुख सिया धर्मगुरु नम्र अल निम्रलाई मृत्युदण्ड दिएपछि इरानी प्रदर्शनकारीहरूले साउदी कूटनैतिक मिसनहरूमा आक्रमण गरेपछि रियादले सन् 2016मा सम्बन्ध तोडेको थियो। इरानमाथि आक्रमणपछि विश्व बजारमा फेरि कच्चा तेलको भाव उकालो लागेको छ। इरान र इजरायल बीचको द्वन्द्वले इरानबाट तेल आपूर्तिमा बाधा पुग्न सक्छ भन्दै व्यापारीहरू चिन्तित भएको बताइएको छ। कच्चा तेलको मूल्य वृद्धिले खाद्य पदार्थको मूल्यदेखि कारमा इन्धन भर्ने लागतसम्म असर पार्छ। विश्लेषकहरूले व्यापारीहरूको नजर अब आगामी दिनमा इरानले जवाफी कारवाही गर्छ अथवा गर्दैन भन्नेमा रहेको बीबीसीलाई बताएका छन्। हमलाको खबर सार्वजनिक हुनासाथ Benchmark oil contract, Brent crude र निमेक्स लाइट स्वीटको मूल्यमा 10% भन्दा बढीको वृद्धि भएको बीबीसीले जनाएको छ। तेल उत्पादक प्रमुख राष्ट्र इरानबाट हुने आपूर्तिमा अवरोध आउन सक्ने चिन्ताले व्यापारीहरू त्रसित बनेका छन्। हाल कच्चा तेलको मूल्य प्रति ब्यारेल $74 नजिक पुगेको छ, जबकि गत चैतमा यो मूल्य घटेर $56.96 सम्म पुगेको थियो। पछिल्लो समय प्रति ब्यारेल $60 को आसपासमा स्थिर रहेको थियो। अब भारतमा भएको भयानक विमान दुर्घटना पछिको अवस्थाको खबर। एयर इन्डियाको बोइङ 7878 विमान दुर्घटनाग्रस्त भएको दोस्रो दिन पनि भारतीय सुरक्षा अधिकारीहरूले तालिम प्राप्त ट्र्याकर डगहरूको सहयोगमा खोजी कार्य जारी राखेका छन्। दुर्घटनामा विमानमा रहेका र जमिनमा रहेका गरी कम्तीमा 290 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तीमध्ये कतिपयको शव निकालिसकिएको छ, अझै कतिपयको अवशेष फेला परिरहेको छ। विमानमा चालक दलका सदस्यसहित 242 यात्रु थिए। उनीहरूमध्ये एकजना मात्र बाँच्न सफल भएका छन्। बीबीसीका अनुसार घटनास्थलमा विमानसँग सम्बन्धित प्राविधिक सामग्रीहरूको समेत खोजी भइरहेको छ। बेलायतले समेत अनुसन्धानका लागि विज्ञको टोली पठाउने भएको छ। दुर्घटनामा बेलायतका 52 जनाको मृत्यु भएको छ। एक जीवित यात्रु बेलायती नागरिक हुन्। शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विमान दुर्घटनास्थलमा पुगेका छन्। दुर्घटनास्थलमा पुगेर करिब 20 मिनट बिताएका उनले भग्नावशेषको अवलोकनसँगै स्थानीय अधिकारीहरूबाट त्यसबारे जानकारी लिएको बेलायती समाचार संस्था बीबीसीले जनाएको छ। दुर्घटनाग्रस्त विमानको पुच्छर नजिकैको अस्पतालको मेडिकल स्टाफ बस्ने होस्टलको दोस्रो तलाबाट बाहिर निस्किएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार विमानको अगाडिको भाग र अगाडिको पाङ्ग्रा एक क्यान्टिन भवनमा खसेको थियो, जहाँ विद्यार्थीहरू लन्च गर्दै थिए। त्यस क्रममा त्यहाँ बसेकाहरूको समेत ज्यान गएको थियो। एयर इन्डियाले दुर्घटनामा बाँच्न सफल एकमात्र व्यक्ति विश्वास कुमार रमेशको उपचार भइरहेको जनाएको छ। दुर्घटनापछि खिचिएको भिडियोमा रमेश घाइते र रगताम्य अवस्थामा एम्बुलेन्सतर्फ हिँड्दै गरेको देखिएको थियो। प्रहरीले उनले आपतकालीन निकास सिटमा बसेका कारण बाहिर निस्कन सफल भएको जनाएको छ। जमिनबाट झण्डै 100 मिटर माथि उडेको करिब 1 मिनेटमै विमान दुर्घटनाग्रस्त भएको थियो। लगत्तै विमानले आपतकालीन अवस्थाको संकेत मे डे दिएको थियो। लगत्तै विमान खसेको नागरिक उड्डयन महानिर्देशनालयले जनाएको छ। एयर इन्डियाको मातृ कम्पनी टाटा ग्रुपले दुर्घटनामा मारिएकाहरूका परिवारलाई 1 करोड रुपैयाँ सहयोग गर्ने जनाएको छ। कम्पनीले घाइतेको उपचार खर्च पनि बेहोर्ने र विमानले क्षति पुर्याएको मेडिकल कलेजको पुनर्निर्माणमा सहयोग गर्ने जनाएको छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसले पनि एयर इन्डियाको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। महासचिवले पीडित परिवारहरू, भारतका जनता र सरकारका साथै यो त्रासदीबाट प्रभावित सबै देशका नागरिकहरूप्रति संवेदना व्यक्त गरेका छन्। घाइतेहरूको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गरेको गुटेरेसका उपप्रवक्ता फरहान हकले एक वक्तव्य मार्फत बताएका छन्।
अर्कोतर्फ एयर इन्डियाको भयानक विमान दुर्घटनाको 24 घण्टा नबित्दै थाइल्यान्डको फुकेटबाट भारतको राजधानी नयाँ दिल्ली आउँदै गरेको एयर इन्डियाको विमान आपतकालीन अवतरण गरेको छ। बम राखिएको धम्की आएपछि फ्लाइट नम्बर AI 379 नम्बरको विमानलाई सुरक्षित रूपमा फुकेटमै आपतकालीन अवतरण गरिएको हो। विमानमा 156 यात्रु सवार रहेका थिए। अवतरण लगत्तै यात्रुहरूलाई विमानको आपतकालीन गेटबाट सुरक्षित रूपमा ओह्रालिएको थियो। बमको धम्की विमानको शौचालयमा फेला परेको कागजमा लेखिएको सन्देश मार्फत दिइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विमानले शुक्रबार बिहान 9:30 बजे फुकेट विमानस्थलबाट भारतको राजधानी दिल्लीको लागि उडान भरेको थियो। आपतकालीन अवतरण अघि विमानले अन्डमान सागरमाथि निकै समय चक्कर लगाएको थियो। उता अमेरिकाको बोस्टन लोगान अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन अवस्थामा एउटा विमान धावन मार्गबाट चिप्लिएको छ, जसले गर्दा सबै उडानहरू रोकिएका छन्। तर दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको द सनले जनाएको छ। समाचार अनुसार जेट ब्लू विमान वनमार्गबाट चिप्लिएर घाँसमा ठोकिएको थियो। कसैलाई कुनै चोट पनि लागेको छैन। विमानस्थलका अधिकारीहरूका अनुसार शिकागोको ओहेर अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको जेट ब्लूको उडान 312 अवतरण गरिसकेपछि धावन मार्गबाट मोडिने क्रममा घाँसे मैदानमा पुगेको थियो। विमानमा सवार यात्रुहरूलाई भर्याङको सहायताले बाहिर निकालिएको देखिन्थ्यो। अधिकारीहरूका अनुसार सबैलाई विमानबाट उतारेर बस मार्फत टर्मिनलसम्म पुर्याइएको थियो। आपतकालीन टोलीले विमानको निरीक्षण गरिरहँदा दिउँसोसम्म धावन मार्ग बन्द रहेको थियो। जेटब्लूले एसोसिएटेड प्रेसलाई पठाएको एक इमेलमा भनेको छ, हामी घटनाको पूर्ण अनुसन्धान गर्नेछौँ र कारण पत्ता लगाउन सम्बन्धित निकायहरूसँग मिलेर काम गर्नेछौँ। सीएनएनका अनुसार संघीय उड्डयन प्रशासनले अनुसन्धानका लागि लोगान अन्तर्राष्ट्रिय विमानस्थलमा उडानहरूमा अस्थायी रोक लगाउन आदेश दिएको छ। घटना के कारणले भयो भन्ने बारे थप जानकारी दिएको छैन। वर्ल्ड न्युजमा अब अमेरिकाकै खबर। लस एन्जलसमा आप्रवासन विरुद्ध छापा विरोधी प्रदर्शनका क्रममा राष्ट्रिय गार्डको तैनातलाई संघीय अदालतले रोक लगाएको छ। एक संघीय न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई क्यालिफोर्नियाबाट नेसनल गार्ड हटाउन निर्देशन दिने आदेश जारी गरेका छन्। आदेशमा गार्डहरूको तैनात गैर कानूनी भएको भनिएको थियो। यो 10औं संशोधनको उल्लङ्घन भएको र ट्रम्पले वैधानिक अधिकारको उल्लङ्घन गरेको अदालतको भनाइ छ। आप्रवासन दमन विरुद्धको विरोध प्रदर्शनपछि लस एन्जलसमा लगभग 4000 राष्ट्रिय गार्ड कर्मचारी तैनात गर्ने आदेश दिएर ट्रम्पले आफ्नो सीमा नाघेको अमेरिकी जिल्ला न्यायाधीश चार्ल्स ब्रेयरले बताए। ट्रम्पले सुरुमै गार्डलाई उचित तरिकाले नबोलाएको अदालतले भन्यो। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले नेसनल गार्डको तैनात रोक्नको लागि मुद्दा दायर गरेका थिए। उनले न्यायाधीशलाई आप्रवासन छापामा सहयोग गर्नबाट गार्डहरूलाई रोक्न आग्रह गर्दै आपतकालीन निवेदन दायर गरेका थिए। सेनाहरू संघीय भवनहरूको सुरक्षा गर्न तैनात गरिएको गभर्नरको तर्क छ। छापा मार्ने क्रममा अध्यागमन एजेन्टहरूलाई सुरक्षा दिन सैनिकहरूलाई रोक्न अदालतलाई अनुरोध गरिएको थियो। गार्डलाई संलग्न गराउनाले तनाव मात्र बढ्ने र नागरिक अशान्ति निम्त्याउने उनको भनाइ थियो। बुधबारसम्म लगभग 500 गार्ड सिपाहीहरूलाई अध्यागमन सञ्चालनमा एजेन्टहरूलाई साथ दिन तालिम दिएको मेजर जनरल स्कट शेरम्यानले बताए। एजेन्टहरूलाई सुरक्षा प्रदान गर्ने गार्ड सेनाका तस्विरहरू अध्यागमन अधिकारीहरूले पहिले नै प्रसारित गरिसकेका छन्। शेरमन टास्क फोर्स 51 का कमान्डर हुन्, जसले लस एन्जलसमा पठाइएका गार्ड सिपाहीहरू र जलसेनाहरूको निरीक्षण गर्छन्। हालै भएको विरोध प्रदर्शनपछि ट्रम्प प्रशासनले लस एन्जलसमा 4000 राष्ट्रिय गार्ड र 700 जलसेना तैनात गरेको छ। यो तैनात संघीय भवनहरू र कर्मचारीहरूको सुरक्षाको लागि भएको ट्रम्प प्रशासनले बताएको छ। तर अदालतको फाइलिङ अनुसार उनीहरूलाई अब अध्यागमन छापामा सहयोग गर्न आदेश दिएको छ, जसले गर्दा तनाव र अस्थिरता बढ्ने खतरा छ। यता एक हप्ताको अवधिमा लस एन्जलस प्रहरी विभागले आप्रवासन विरोध प्रदर्शनमा लगभग 400 जनालाई पक्राउ गरेको बताएका छन्। पक्राउ र हिरासतमा लिएकाहरूमा 330 गैर कानूनी आप्रवासीहरू रहेका छन् भने आक्रमण र अवरोध गरेको आरोपमा 157 जना पक्राउ परेका छन्। अमेरिकाको दोस्रो ठूलो सहरमा गत मंगलबार रातिदेखि कर्फ्यू लागेको थियो। उल्लङ्घन गरेको आरोपमा 17 जना पक्राउ परेका छन्। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसम र अन्य स्थानीय अधिकारीहरूको आपत्तिका बावजुद अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 4000 भन्दा बढी राष्ट्रिय गार्ड सेना र सक्रिय ड्युटी मरिनहरू लस एन्जलस क्षेत्रमा पठाएका थिए। अब ताइवानतर्फ लागौं। ताइवान स्ट्रेटमा रहेको ताइवान टापु र पेन्गु टापुहरू जोड्ने समुद्री केबलमा क्षति पुर्याएको आरोपमा एक चिनिया नागरिकलाई 3 वर्षको जेल सजाय सुनाइएको छ। वाङथर भएका ती व्यक्ति टोगोली दर्ता गरिएको जहाज होङताई 58 का कप्तान थिए। हालैका वर्षहरूमा ताइवान वरिपरि समुद्र मुनि केबलहरू काटिएको रिपोर्टहरूपछि ताइवान जिल्ला अदालतले बिहिबार दिएको पहिलो फैसला सुनाएको हो। ताइवानले चीनमाथि आफ्नो केबल तोडफोड गरेको आरोप लगाएको छ र यो स्वशासित टापुमा दबाब दिने रणनीति भएको बताएको छ, जसमा चीनले आफ्नो दावी गर्छ। चीनले यसमा आफ्नो कुनै पनि भूमिका अस्वीकार गरेको छ र यी घटनाहरूलाई सामान्य समुद्री दुर्घटना भनेको छ। चीनले ताइवानी अधिकारीहरूले यसलाई बढाई चढाई गरेर पेश गरेको बताएको छ। समुद्रमुनि बिछ्याइएका यी केबलहरूले संसारको सबै इन्टरनेट ट्राफिक बोक्छन्। अन्तर्राष्ट्रिय केबल संरक्षण समितिका अनुसार विश्वको समुद्री केबल प्रणालीमा प्रत्येक वर्ष 150 देखि 200 पटकसम्म ब्रेकडाउन हुने गर्छ। ताइवानमा 10वटा घरेलु र 14वटा अन्तर्राष्ट्रिय समुद्री केबलहरू छन्। विश्वमा चलिरहेका दुई युद्ध रुस युक्रेन र इजरायल हमास युद्धका बीच इजरायल र इरान बीच पनि युद्ध सुरु भएको छ। गाजाको आक्रमणलाई लिएर विश्वव्यापी आलोचनाका बीचमा लेबनन र सिरियाको द्वन्द्वका बावजुद इजरायलले यस वर्ष हतियार बजारमा धेरै देशलाई उछिन्दै 14.8 बिलियन अमेरिकन डलरको हतियार बिक्री गरेको छ। कुनै समय विश्वको दोस्रो ठूलो हतियार निर्यातकर्ता रहेको रुस यस दौडमा 92% पछि परेको छ। इजरायलको रक्षा मन्त्रालयको प्रतिवेदन अनुसार 2024मा रक्षा निर्यातमा 13% वृद्धि भएको छ। जसअनुसार सन् 2023मा निर्यात 13 बिलियन डलर रहेकोमा सन् 2024मा 14.8 बिलियन डलर पुगेको छ। तर जेम्स टाउन फाउन्डेसनले रिपोर्ट गरेको छ कि रुसको हतियार बिक्री 2019-21 को बीचमा आधा र 2021-24 बीच 92% घटेको छ। सन् 2024मा इजरायलको हतियार बिक्री 54% त युरोपमा मात्रै थियो, जुन 2023मा 35%मा सीमित थियो। सबैभन्दा ठूलो सम्झौता एरो 3 मिसाइल रक्षा प्रणालीको लागि जर्मनीसँग 3.8 बिलियनमा सम्झौता भएको थियो, जसले युरोपमा इजरायली प्रविधिको ढोका खोलेको थियो। युरोपेली देशहरूले आफ्नो सुरक्षा र सैन्य क्षमता बलियो बनाउन रुसको सट्टा इजरायलबाट हतियार लिन थालेका छन्। जसअनुसार युद्धको बीचमा पनि इजरायलले मिसाइल, वायु रक्षा प्रणाली र रकेट 48.5%, बख्तरबन्द सवारी साधन 9%, मानव सहित विमान 8%, साइबर र गुप्तचर प्रणाली 4%, ड्रोन र UAVS 1% लगायत निर्यात गरेर नयाँ रेकर्ड कायम गरेको छ। अब स्पेनतर्फ लागौं। अमेरिकी भन्सार शुल्क नीतिहरूबाट उत्पन्न अनिश्चितताका कारण ब्याङ्क अफ स्पेनले देशको आर्थिक वृद्धि पूर्वानुमानलाई घटाएर 2025 को लागि प्रक्षेपण 2.7%बाट 2.4% र 2026 को लागि 1.8%मा घटाएको छ। ब्याङ्कका गभर्नर जोस लुइस एस्क्रिवाले संसदको आर्थिक आयोगलाई सम्बोधन गर्दै यो घोषणा गरेका हुन्। जुन 10मा स्पेनी अर्थतन्त्रमा ब्याङ्कको त्रैमासिक प्रतिवेदन प्रकाशित हुनुभन्दा अगाडि ब्याङ्कले यो घोषणा गरेको हो। एस्क्रिवाले आफ्नो भाषणमा कम्तीमा 18 पटक अनिश्चितता शब्द प्रयोग गरेका थिए। लामो समयसम्म अनिश्चितताले स्पेनको अर्थतन्त्रमा बढ्दो रूपमा भार पार्न सक्ने चेतावनी पनि उनले दिए। वृद्धि पूर्वानुमान घटाइए पनि ब्याङ्कले 2025मा बेरोजगारी दरको लागि आफ्नो प्रक्षेपण 10.5%मा कायम राखेको छ, जबकि 2026को अनुमानमा थोरै सुधार गर्दै यसलाई अघिल्लो रिपोर्टबाट 10.2%मा घटाएको छ। विश्व समाचारको अन्त्यमा गाजाबारे इजिप्ट र जर्मन चान्सलर बीचको छलफलको खबर। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जर्मन चान्सलर फ्रेडरिच मर्ज बीच टेलिफोन वार्ता भएको छ, जसमा क्षेत्रीय विकासका विषयमा ध्यान केन्द्रित गरिएको थियो। मिश्रका राष्ट्रपतिले गाजामा युद्धविरामका लागि इनेप्टको प्रयासबारे जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय समुदायले सैन्य कारवाही तत्काल रोक्न दबाब दिनुपर्ने महत्वमा उनको जोड छ। अल-सिसीले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने योजनाको पूर्ण अस्वीकार गर्दै दुई राज्य समाधानको आधारमा प्यालेस्टाइन राज्यको मान्यता विस्तार गर्नुको महत्व प्रकाश पारेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। दुवै पक्षले सिरिया, लेबनन, लिबिया, सुडान र सोमालियाको विकासबारे छलफल गरेका छन्। साथै मध्यपूर्वमा स्थिरता पुनर्स्थापना गर्ने उपायहरूबारे पनि कुराकानी गरेका छन्। जर्मन चान्सलरले आफ्नो देशले इनेप्टसँग समन्वय र परामर्श जारी राखेर क्षेत्रीय शान्ति र स्थायित्व पुनर्स्थापना गर्न प्रतिबद्ध रहेको बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।